हाम्रा पुर्खाहरूले अपनाएको नेपाली मौलिक वास्तुकलाको धरोहर काठका घरहरू सहरभित्र हेपिँदै चेपिँदै हराउने क्रममा छ। यो हाम्रो पुरानो घर हो। हाम्रो बाल्यकालको स्मृति जोडिएको यो घरलाई सिमेन्टको घरले प्रतिस्थापन गरिसकेको छ। त्यसबेला प्रचलित यस खालको दुई धुरे घर हो। भुइँतलामा प्राय भान्सा हुन्छ। यस्तो खालको झ्यालमा काठको र कतै फलामको डन्डी राखिएको हुन्छ। सबैभन्दा माथि तला बुइकल भनिन्छ, जहाँ एक छेउमा कुलदेवता प्रतिस्थापना गरिन्छ र बाँकी ठाउँमा अन्न भण्डारण गरिन्छ। घरका सदस्य बाहेक अरूलाई बुइकलमा जान वर्जित हुन्छ। कसैले तल्लो तलामा खुल्ला राखी गाईबस्तु बाँध्ने पनि गर्ने गर्छन्। वास्तुकलाका हिसाबले काठका घरका विभिन्न ढाँचाहरू हुन्छ। यो तीन दरे घर, अगाडि गोलाकार धुरी, त्यसबेला रङ्गीन जस्तापाता नभएकाले छानो प्राय खिया लागेको देखिन्छ। काठको घरको खासियत भनेको अझै पनि काठका घर भएका ठाउँमा रुख बिरुवा हुन्छ नै हुन्छ। त्यसैले स्थानीय प्राकृतिक स्रोत साधनसँग काठको घरको कति घनिष्ठ सम्बन्ध छ भन्ने कुरा यसले देखाउँछ। काठको घरका बार्दली रेलिङ विभिन्न भेरिएसनमा देख्न सकिन्छ। यो सादा भयो भने कलात्मक खालका बार्दलीहरू क्रस खालको र अन्य बुट्टेदार पनि हुने गर्दछन्। तिनधुरे खालको यो भुइँघर हेर्दा चिटिक्क परेको देखिन्छ, जुन अत्यन्त प्रचलित डिजाइन पनि हो। अझै पनि धरानको छेउ कुना भित्री भागमा देखिने यस्ता घरले काठको घरलाई जीवितै राखेको भान हुन्छ। 2046 सालको भूकम्पमा धरानमा धेरै घरहरू भत्किएका थिए। त्यसपछि बनेका घरहरू यस्ता खालका डिजाइनमा देख्न सकिन्छ। यो घर संरचनाको हिसाबले अत्यन्तै मजबुत पनि हुन्छ। ठ्याक्कै त्यस्तै डिजाइनमा मैले बनाएको यो सानो मिनिएचर टाढे घर, धेरै वर्ष पहिला बनाएको, प्रचलित खालको रेलिङ अनि वरिपरि हावा घाम आवाजात गर्ने बार्दली, दुवै तलामा फराकिलो बरन्डा अनि पानीले नभिजोस् भनेर भित्री भागबाट राखेको भर्याङ, जुन वास्तविकतासँग धेरै नजिक रहेर बनाएको हो। काठका घर बनाउने मिस्त्रीहरू त अब अहिले धेरै बितिसक्नु भएको छ। त्यसैले अब काठको घर बनाउने कला सिप चाहिँ उहाँहरूसँगै हराउने अवस्थामा पुगिसकेको छ। र यस्तै खालको यो पुरानो टाढे घर मैले सञ्जालबाट लिएको यो र अर्को घर तिनधुरे मुख्य बाटोमै रहेको घर। मैले फुटेजको लागि अनुमति लिन जाँदा यस घरका घरधनी विदेशमा रहेको बुझियो र पहिलो पुस्ता त बितिसक्नु भएको रहेछ। भाडामा बसेका आफन्तले चाहिँ त्यस घर हेरदेख गरिरहनु भएको रहेछ। यो घर हामीले बच्चैदेखि स्कुल जाँदा आउँदा हेर्दै देख्दै आइरहेको, चिटिक्क परेको, युनिक बार्दली भएको, हेर्दा हेर्दै पुरानो भयो। नभ्याएर पुनर्निर्माण नभएको यो घर अब पुनर्निर्माण हुँदाखेरि पक्कै पनि काठको घर रहँदैन, सिमेन्टमा परिणत होला भन्ने चाहिँ हामीलाई लाग्छ। माझमा धुरी निस्किएको यो अर्को डिजाइन। यो पार्कको आकर्षणको केन्द्र यस घरलाई हेर्ने मान्छेको घुइँचो देख्दाखेरि जे भए पनि हामीलाई आफ्नो मौलिक वस्तुले नछोड्ने रहेछ भन्ने लाग्छ। यो दुईतिर धुरी भएको ठुलो परिवार वा जोइन्ट फ्यामिलीका लागि बनाइने विशेष घर। संरचनाको हिसाबले ठुलो स्पेस भएको यो घर पनि कमै मात्रामा भेटिने घरमा पर्दछ। अर्को ढाँचामा बसोबास र व्यावसायिक दुवै प्रयोजनका लागि प्रयोग हुने घर हो। बाटोतर्फ मोहडा भएका यस्ता खालका घर अहिलेका आधुनिक सटरवाला घरकै स्वरूप हुन्। सहरका कतिपय मुख्य चोकमा रहेका यस्ता पसल घरहरू काष्ठ वास्तुकलाका जीवित नमुना हुन्। अन्त्यमा काठबाट पनि सुविधायुक्त आधुनिक घर बनाउने प्रविधि आइसकेको छ। प्रकृति मैत्री, स्थानीय हावापानी सुहाउँदो काठका घर लोप हुने अवस्थामा छन्। सिमेन्टले विकराल पर्यावरणीय र स्वास्थ्य समस्या निम्ताउने खतराप्रति हामी किन सचेत छैनौँ?